यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।
रोहन खोइ,
उसलाई हेल्प चाहिन्छ।
तिमी रिग्रेट त गर्दैनौ नि?
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
ओहो, बत्ती गयो। पहिले पुरानो मसिन बन्द हुन्थ्यो।
तर अब यो समस्या छैन। नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
नयाँ फर्मुला भएको नयाँ good night liquid.
Oh, what a goal! The whole stadium is on its feet. There is no better feeling than all of them. Feel it all with Coca-Cola.
के तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24
24 वटा सेतो कपाल,
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
Rohan खोइ,
उसलाई हेल्प चाहिन्छ।
तिमी रिग्रेट त गर्दैनौ नि?
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
के तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
53 र 43 ग्रेड ओपिसी सिमेन्ट, नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
This is AP1 HD.
AP1 news टाइमका साथमा।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Nami College.
Godrej expert rich cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Feel it all with Coca-Cola.
एकपछि अर्को मन्त्रीका आपत्तिजनक अभिव्यक्ति, ठेकेदारको खुट्टा भाँच्ने भौतिक पूर्वाधार मन्त्री लम्सालको धम्कीले सर्वत्र आलोचना, जिम्मेवार बन्न विपक्षी दलको सुझाव। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारका बजेट सार्वजनिक, बागमतीको सर्वाधिक हुँदा कर्णालीको सबैभन्दा कम, सुदूरपश्चिममा सत्तारूढ बीच हानथाप। गुणस्तर परीक्षणको बहानामा नेपाली चिया भारतमा निर्यात ठप्प, इलाममा चिया उद्योग बन्द, समाधानका लागि सरकारसँग कूटनीतिक पहलको माग। अमेरिका र इरान बीच शान्ति सम्झौता गर्न सहमति, आगामी शुक्रबार औपचारिक हस्ताक्षरको तयारी, इजरायलको फरक अभिव्यक्तिले मध्यपूर्वमा भने अन्यौल। र विश्वकप फुटबलमा ट्युनिसियामाथि स्विडेनको फराकिलो जित, जापान र नेदरल्यान्ड्सको बराबरी, आइभरी कोस्टसँग इक्वेडर पराजित।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रतिनिधि सभाको बैठक। नेपाली कंग्रेसकी सांसद रेणुका काउचाले मुलुकको सीमा सुरक्षा, शान्ति सुरक्षा र सरकारको कार्यशैलीप्रति आपत्ति प्रकट गर्नुभएको छ। सोमवार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद काउचाले सीमा क्षेत्रमा नेपाली नागरिकले असुरक्षित महसुस गरिरहँदा पनि सरकार मूक दर्शक बनेको आरोप लगाउनुभयो। सांसद काउचाले प्रधानमन्त्रीले केही समय अघि नेपालले पनि भारतको सीमा मिचेको भनिदिएका अभिव्यक्तिप्रति लक्षित गर्दै उक्त भनाइपछि पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सीमा सुरक्षा बलको घुसपैठ बढेको दावी गर्नुभयो। प्रधानमन्त्रीको सोही गैर जिम्मेवार अभिव्यक्तिका कारण सुस्तामा भारतीय सुरक्षाकर्मीहरू बारम्बार प्रवेश गर्ने गरेको र स्थानीय बासिन्दाले साहसका साथ उनीहरूलाई धपाउनु परेको उहाँले उल्लेख गर्नुभयो।
यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आइ छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ दिए राम्रो हुने थियो सभामुख महोदय।
नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको सीमा सम्बन्धी पछिल्लो अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको भन्दै त्यसलाई संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। त्यस्तै दुलालले दार्चुलाको नेपाली भूमिमा भारतीय सेनाको हेलिकप्टर अवतरण गरेको भनिएको समाचारप्रति सरकारको आधिकारिक जवाफ माग गर्नुभयो। भारतीय सुरक्षा निकायका उच्च पदाधिकारी सवार हेलिकप्टर नेपाली भूमिमा अवतरण हुनु गम्भीर विषय भएको उल्लेख गर्दै उहाँले यसबारे यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभयो।
समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रहरीको पछिल्लो कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद राईले राष्ट्रिय स्वाभिमान र नागरिक सुरक्षाका विषयमा प्रश्न उठाउनुभयो। सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संसदमा दिइएको विवादित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गराउनुभयो।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ।
नेकपा एमाले सरकारलाई गिरिबन्धु टी स्टेटको फाइल खोल्न चुनौती दिएको छ। बजेटको छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विपक्षीलाई लक्षित गर्दै फाइल खोल्ने चेतावनी दिएको आरोप लगाउँदै उहाँले टी स्टेट प्रकरणको फाइल पहिलो प्राथमिकतामा राखेर खोल्न चुनौती दिनुभयो। उहाँले विपक्षीसँग जोडिएका भनिएका ओम्नी, वाइट बडी लगायतका सबै प्रकरणको छानबिन गर्नुपर्ने आग्रह गर्नुभयो। उहाँले विपक्षीमाथि लगाइएका आरोपहरू छानबिनबाट पुष्टि नभएमा आरोप लगाउनेहरूले त्यसको जिम्मेवारी लिन तयार छन् कि छैनन् भन्दै प्रश्न समेत गर्नुभयो।
टी स्टेटको फाइल एक नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ।
सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्। यद्यपि आज लगाइरहेका आरोपहरू साबित भएनन् भने, छानबिनले सत्य ठहरिएनन् भने त्यसको कठघरामा मान्छेको स्वाभिमानमाथि आँच आउने गम्भीर आरोपहरू लगाउने अनि त्यसको जिम्मेवारी लिएर त्यसको कठघरामा उभिने आँट उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तै बैठकमा सत्तारूढ दल रासोपाकी सांसद आशिका तामाङले नेपाल भारत सीमामा कडाई गर्न माग गर्नुभयो। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा पर्खाल वा काँडे तार लगाउनु पर्ने उहाँको भनाइ छ।
कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु।
उहाँले सुस्तादेखि कालापानी, लिपुलेक र लिम्पिया धुराको विषय संवेदनशील भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैबीच प्रतिनिधि सभाको सोमबारको बैठकमा 2083 अन्तर्गत विभिन्न 9 मन्त्रालयको बजेटमाथि छलफलका क्रममा खर्च कटौतीका 12वटा प्रस्ताव पेश भएका छन्। सभाको बैठकमा युवा श्रम तथा रोजगार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा वातावरण मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालयको बजेटमाथि छलफल भइरहेको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको बजेटमाथि समेत छलफल भएको छ। यी 9वटा मन्त्रालयको बजेटमाथिको छलफलमा 12वटा खर्च कटौतीको प्रस्ताव पेश भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनताले सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति चाहेको बताउनु भएको छ। सोमबार लोकसेवा आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकसेवा आयोगको 7.5 दशक लामो इतिहासमा कायम रहेको निष्पक्षता, योग्यता र स्वच्छताको सिद्धान्तलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले आयोगप्रतिको अटुट जनविश्वास नै यसको सबैभन्दा ठूलो सम्पत्ति भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य लक्ष्य सुशासन, प्रभावकारी सेवा प्रवाह र मुलुकको तीव्र विकास भएको बताउनुभयो। जनताको यो आकांक्षा पूरा गर्न राज्य संयन्त्रलाई समय अनुकूल, जनमुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले आयोगलाई आफ्नो कार्य सम्पादनमा आधुनिक प्रविधिको प्रयोग बढाउन र समय सापेक्ष परीक्षण विधि अवलम्बन गर्न सुझाव समेत दिनुभयो। विगतको अनुभव र विश्वव्यापी रूपमा विकसित सिद्धान्तहरूको अध्ययन गरी आयोगले आगामी दिनमा आफ्ना कार्यहरूलाई थप परिष्कृत र प्रभावकारी बनाउने विश्वास समेत राष्ट्रपतिले व्यक्त गर्नुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष र बलिदान गरेका नेपाली जनताले चाहेको भनेकै सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति नै हो। जनताको यो अभिष्ट पुरा गर्न आधुनिक समयमा हाम्रो राज्य संयन्त्रलाई समयानुकूल, अझ जनमुखी, सेवामुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन जरुरी छ। स्वउत्प्रेरित, अनुशासित, आचरणशील, नैतिकवान, जिम्मेवार तथा राष्ट्रप्रति समर्पित कर्मचारीले यो भूमिकालाई परिणाममुखी बनाउन सक्छन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनपछि नेपालको आर्थिक गतिविधिमा मन्दी छाएको बताउनु भएको छ।
सोमबार राष्ट्रिय सभा बैठकमा बजेटबारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले जेनजी आन्दोलनपछि मुलुकले कोल्टे फेरेको उल्लेख गर्दै त्यसलाई न्याय दिने हिसाबले सरकारले आफ्नो नीति, कार्यक्रम र बजेट तय गरेको बताउनुभयो। उहाँले कोभिडपछि मुलुकको अर्थतन्त्र लयमा फर्कन नसकिरहेको भन्दै त्यसलाई चलायमान बनाउने हिसाबले सरकारले बजेट ल्याएको पनि बताउनुभयो। उहाँले निजी क्षेत्रको लगानी पनि सुस्त भएकोले सरकारले उनीहरूलाई पनि झकझक्याउने हिसाबले आर्थिक गतिविधिलाई अघि बढाउन चाहेको बताउनुभयो।
उठाउनु भएको छ। एउटा चाहिँ म के स्पष्टसित भन्न चाहन्छु भने यो नीतिगत रूपमा हामीले एउटा दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड चाहिँ त्यागेकै हो। बोल्ने एकातिर, गर्ने अर्कोतिर त हामीले देखिरहेकै थियौँ। त्यसैले यसलाई यो दोहोरो चरित्र चाहिँ हामीले त्याग्यौँ। कसरी भन्दाखेरि एकातिर राज्यको नियामकीय, सामाजिक न्याय र सामाजिक सेवा प्रवाहको भूमिका सुदृढ गर्ने, अर्कोतिर निजी क्षेत्रलाई आर्थिक वृद्धि, लगानी, उत्पादन र रोजगारीको प्रमुख इन्जिनका रूपमा अगाडि बढाउने स्पष्ट दृष्टिकोण हामीले लिएकै हो। राज्यले सबै काम आफै गर्ने र निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्ने पुरानो सोचबाट भने हामी बाहिर निस्किएका छौँ। त्यस्तै बजारले नै सबै समस्या समाधान गर्छ भन्ने अतिवादी सोचबाट पनि हामी टाढा रहेका छौँ। त्यसैले हाम्रो दृष्टिकोण सक्षम राज्य र गतिशील निजी क्षेत्र बीचको सहकार्यमा आधारित छ।
अर्थमन्त्री वाग्लेले बजेटले तल्ला वर्गको उत्थानमा विशेष जोड दिएको जिकिर पनि गर्नुभयो। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनालले एक चीन नीतिप्रति नेपाल अडिग रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समिति अन्तर्राष्ट्रिय विभाग आईडीसीपीसीका प्रमुख लिउ हाइसिङसँग सोमबार बेजिङमा भएको भेटवार्तामा उहाँले यस्तो बताउनु भएको हो। भेटवार्तामा परराष्ट्र मन्त्री शिशिर खनालले 70 वर्ष लामो कूटनीतिक सम्बन्धमा नेपाल र चीनले एक अर्कालाई निरन्तर सम्मान, समान व्यवहार र शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरूमा आधारित मैत्रीपूर्ण सम्बन्ध विकास गरेको बताउनुभयो। नेपालले एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्ने र कुनै पनि शक्तिलाई चीन विरोधी गतिविधिका लागि आफ्नो क्षेत्र प्रयोग गर्न कहिल्यै नदिने पनि उहाँले प्रश्न पार्नुभयो। त्यस्तै भेटवार्तामा सीपीसी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्न चाहेको भन्दै आदान प्रदान बढाउन, रणनीतिक सञ्चारलाई सुदृढ पार्न, राजनैतिक पारस्परिक विश्वास निर्माण गर्न, शासन अनुभवको साझेदारीलाई गहिरो बनाउन तथा पार्टी प्लस च्यानलहरू मार्फत विभिन्न क्षेत्रहरूमा सहयोग प्रवर्धन गर्न इच्छुक रहेको लिउले बताउनुभयो। चीन नेपाल सम्बन्धको विकासमा राजनैतिक दलहरूको योगदानबारे चर्चा गर्दै लिउले सीपीसीको अवधारणा र अनुभवहरू पनि सुनाउनुभयो। परराष्ट्र मन्त्री खनाल 4 दिने चीन भ्रमणका क्रममा मंगलबार बेजिङमा हुने लगानी सम्मेलनमा सम्बोधन गरी बुधबार स्वदेश फर्कने कार्यतालिका छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माणाधीन नागढुङ्गा मुङलिन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा निर्माण कार्यमा ढिलासुस्ती नगर्न सम्बन्धित पक्षलाई कडा निर्देशन दिनुभएको छ। आइतबार आयोजना क्षेत्रको निरीक्षणका क्रममा मन्त्री लम्सालले वर्षायाममा जोखिम न्यूनीकरण गर्दै निर्माण कार्यलाई निरन्तरता दिन निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। अनुगमनका क्रममा उहाँले आयोजना समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिँदै काममा लापरवाही वा अनावश्यक ढिलाइ स्वीकार्य नहुने प्रश्न पार्नुभयो। निरीक्षणका क्रममा मन्त्री लम्सालले आक्रोशपूर्ण शैलीमा काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति समेत दिनुभएको छ।
उनीहरूको यो जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हिरासत घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, यिनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको, अनि अर्को मेटेरियलको लागि पनि कति सहजीकरण गर्न सकिन्छ, यो कन्स्ट्रक्सन कम्प्लिट गर्नलाई कति मेटेरियल चाहिन्छ, उहाँहरूलाई बरु विपद।
उक्त भनाई सार्वजनिक भएपछि केहीले यसलाई विकास निर्माणमा देखिएको सुस्त गतिप्रति मन्त्रीको असन्तुष्टि र कडा चेतावनीका रूपमा लिएका छन् भने केहीले सार्वजनिक पदमा रहेका व्यक्तिबाट हिंसात्मक भाषा प्रयोग हुनु उपयुक्त नहुने टिप्पणी गरेका छन्। अनुगमनका क्रममा मन्त्री लम्सालले आयोजनामा देखिएका समस्या तथा अवरोध तत्काल समाधान गर्न मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय महत्त्वको यस सडक योजनालाई निर्धारित समयमै सम्पन्न गर्न सरकार, निर्माण व्यवसायी र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय आवश्यक रहेको उहाँको भनाइ थियो। विगत केही समयदेखि बिटुमिन अभाव तथा अन्य प्राविधिक कारणले प्रभावित बनेको नागढुङ्गा मुगलिन सडक आयोजनाको कामले पछिल्लो समय पुनः गति लिएको छ। बिटुमिन आपूर्ति सहज भएसँगै सडक खण्डका विभिन्न क्षेत्रमा धमाधम कालो पत्रे भइरहेको आयोजनाले जनाएको छ।
उनीहरूको यो जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हिरासत घर पठाउने होइन, त्यसले काम गरेर पनि खुट्टा भाँच्दिनु मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पऱ्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, यिनीहरूलाई काम गराउनु पऱ्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको अनि अर्को मेटेरियलको लागि पनि कति सहजीकरण गर्न सकिन्छ, यो कन्स्ट्रक्सन कम्प्लिट गर्नलाई कति मेटेरियल चाहिन्छ, उहाँहरूलाई बरु विपद।
नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सरकारका पछिल्ला गतिविधि, मन्त्रीहरूका अभिव्यक्ति र कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारले विधिको शासन र मानवीयतालाई उपेक्षा गरिरहेको आरोप लगाउनुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सडक निर्माण नगर्ने व्यवसायीको खुट्टा भाँचिदिने भनिदिएको अभिव्यक्तिको सन्दर्भमा दुलालले सो कुरा गैर कानुनी र अशोभनीय रहेको बताउनुभयो।
काम नगर्नेहरूलाई बाट आजित भएर जनताका पीडाहरूमाथि मलम लगाउन खोजेको देखिन्छ भने अर्को तर्फबाट हेर्दा राज्यको जिम्मा लिएको सरकारको मन्त्रीले त्यस्तो खालको गैर कानुनी कुराहरू गर्नु हुँदैन। त्यो उहाँले सार्वजनिक रूपमा चाहिँ कसैको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति शोभनीय छैन। त्यो सिस्टम पनि होइन, विधिको शासन पनि होइन। उहाँले भनेको कुरा गलतै हो, आशय जेसुकै भए तापनि आक्रोश हामीमा पनि हुन्छ, तर त्यसरी एउटा सार्वजनिक जिम्मामा बसेको व्यक्तिले बोल्नु हुँदैन।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकार गैर जिम्मेवार बनेको र संसदीय जवाफदेहिताबाट पन्छिन खोजेको आरोप लगाउनुभयो। उहाँले बजेट तथा सरकारका मन्त्रीहरूका गतिविधिप्रति टिप्पणी गर्नुभयो। अध्यक्ष राईले बजेटमा करका दर हेरफेर र जनअपेक्षा सम्बोधन नभएको विषयमा विपक्षी दलहरूले उठाएका प्रश्नको सरकारले उचित उत्तर नदिएको बताउनुभयो। उहाँले पूर्वाधार विकास मन्त्रीले निर्माण कार्यमा ढिलाइ गर्ने ठेकेदारको खुट्टा भाँचिदिने भनी दिएको पछिल्लो अभिव्यक्तिको आलोचना गर्नुभयो। सरकार अभिभावकीय भूमिकामा रहनुपर्ने उहाँको भनाइ छ।
त्यसो भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन होइन। कानुनी सुन्नु न, कानुनी होइन, तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन।
यसैबीच नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पनि सरकारका मन्त्रीको बोलीमा लगाम लगाउन प्रधानमन्त्री बालेन्द्र शाहसँग आग्रह गर्नुभएको छ। पूर्वाधार मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीको खुट्टा भाँचिदिनु भनिदिएको अभिव्यक्ति दिएसँगै सरकारको नेतृत्वमा बसेका मान्छेहरूले धम्कीको भाषा प्रयोग गर्न नसुहाउने भन्दै मन्त्रीको अभिव्यक्तिको विरोध भइरहेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
जहाँ फेरिन्छ सुखको सास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। जहाँ बालापन उमेरले छेक्दैन, मनको कलाकारिता कसैले रोक्दैन। जहाँ पहिलो आभास हुन्छ, आखिर किन आफ्नो घर आफ्नै हुन्छ। योजना बदलिए पनि उमङ्ग उही, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। मास्टर शेफ बनाउँछन् केही खास, भित्ताले नै लिन्छन् स्वादको मिठास। जहाँ हुन्छन् आत्मीयता र उल्लास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास। जहाँ फेरिन्छ सुखको सास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। जहाँ बालापन उमेरले छेक्दैन, मनको कलाकारिता कसैले रोक्दैन। जहाँ पहिलो आभास हुन्छ, आखिर किन आफ्नो घर आफ्नै हुन्छ। योजना बदलिए पनि उमङ्ग उही, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। मास्टर शेफ बनाउँछन् केही खास, भित्ताले नै लिन्छन् स्वादको मिठास। जहाँ हुन्छन् आत्मीयता र उल्लास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब बाँकी समाचार। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 58 लाख रुपियाँ बराबरको वार्षिक बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले कुल विनियोजित बजेटमध्ये चालुतर्फ 13 अर्ब 97 करोड 63 लाख रुपियाँ, पुँजीगततर्फ 20 अर्ब 75 करोड 99 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभयो। वित्तीय व्यवस्थापनतर्फ 15 करोड रुपियाँ र वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब 56 करोड 36 लाख रुपियाँ विनियोजन गरिएको छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 41 अर्ब 13 करोड 86 लाखको बजेट विनियोजन गरेको छ। मध्य प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराईले चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख 29 हजार अर्थात् 35.64% र पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख 71 हजार अर्थात् 64.36% बजेट प्रस्तुत गर्नुभएको छ। पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखेर सरकारले बजेट विनियोजन गरेको छ। बागमती प्रदेश सरकारले भने 66 अर्ब 93 करोड 33 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले बजेट प्रस्तुत गर्दै चालुतर्फ 22 अर्ब 96 करोड 19 लाख रुपियाँ अर्थात् 34.31% र पुँजीगततर्फ 43 अर्ब 97 करोड 14 लाख रुपियाँ अर्थात् 65.69% विनियोजन गरेको बताउनुभयो। उता गण्डकी प्रदेशले करिब 33 अर्बको बजेट ल्याएको छ। प्रदेशका अर्थमन्त्री जितबहादुर शेरचनले 32 अर्ब 99 करोड 99 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नुभयो। चालु आर्थिक वर्षमा 12 अर्ब 72 करोड अर्थात् 38.56 पुँजीगततर्फ र 20 अर्ब 2 करोड अर्थात् 60.68% वित्तीय व्यवस्थापनतर्फ र 25 करोड बजेट विनियोजन भएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारले 37 अर्ब 38 करोड 45 लाख रुपियाँको वार्षिक बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धर्मेन्द्र कार्कीले प्रस्तुत गर्नुभएको बजेटमध्ये पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 50 हजार रुपियाँ तथा चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपियाँ विनियोजन गरिएको छ। अधिकांश प्रदेशले पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, रोजगार तथा आर्थिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेका छन्। सत्ता साझेदार दल तथा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच बजेटको सिलिङलाई लिएर विवाद चर्किएपछि सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट अन्यलमा परेको छ। सोमबार साँझ 5 बजेका लागि तय गरिएको प्रदेश सभाको बैठक दुई दलबीचको रस्सा खसीका कारण सुरु हुन सकेन। विवादको मुख्य कारण एमाले नेतृत्व गरेको भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट सिलिङ बनेको छ। सुरुमा 7 अर्ब 53 करोड 91 लाख रुपियाँको सिलिङ पाएको यो मन्त्रालयका लागि एमाले थप बजेट माग गरेको छ। एमाले भौतिकको बजेट 12 अर्ब पुर्याउनु पर्ने अडान राखेको छ भने मुख्यमन्त्री कमलबहादुर शाहीले अन्तिम समयमा सिलिङ बढाउन नसकिने बताएका छन्। यही खिचातानीका कारण बजेट स्वीकृत गर्नुपर्ने मन्त्री परिषदको बैठक समेत बस्न सकेको छैन। मुख्यमन्त्री शाहले मध्यमार्गी बाटो खोज्न अर्थ विविध शीर्षकबाट पछि व्यवस्थापन गर्ने प्रस्ताव गरे पनि एमाले कम्तीमा 2 अर्ब तत्काल थप गर्नुपर्ने अडान राखेको बताइएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजमा शान्ति, सुव्यवस्था र समृद्धि कायम गर्न सामूहिक प्रतिबद्धता अपरिहार्य रहेको बताउनु भएको छ। शान्ति पदयात्रा तथा जनचेतनामूलक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शान्तिको सन्देश व्यवहारमा उतार्न सबै पक्षको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। प्रहरी महानिरीक्षक कार्कीले लुम्बिनीबाट सुरु भएको शान्ति यात्राको सन्देश मुलुकभर फैलाउनु पर्नेमा जोड दिँदै समाजलाई कुसंस्कार र विकृतिबाट मुक्त गरी समृद्ध, विकसित र भाइचारापूर्ण समाज निर्माणतर्फ अग्रसर हुनुपर्ने धारणा राख्नुभयो।
समाजमा साँच्चीकै एउटा कम्युनिटी अवेरनेस, सामाजिक सचेतना विस्तार गरेको छ भन्ने मलाई लागेको छ। अब हामी प्रहरी पनि परम्परागत सोचाइ, परम्परागत पुलिसिङभन्दा माथि उठेर अब प्रविधि मैत्री, जनमैत्री, यो चाहिँ पुलिसिङ बाई कन्सेन्ट भन्छ, नागरिकको भावना अनुकूलका कुराहरू गर्दै अगाडि जानुपर्छ।
ललितपुर महानगरपालिकाले आफ्नो सेवा प्रवाहलाई थप प्रविधि मैत्री, पारदर्शी र व्यवस्थित बनाउने उद्देश्यका साथ LMCE चलान अर्थात् डिजिटल जरिवाना व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याएको छ। सोमवार आयोजित एक कार्यक्रमका बीच महानगर प्रमुख चिरीबाबु महर्जनले उक्त प्रणालीको औपचारिक उद्घाटन गर्नुभयो। यो प्रणाली लागू भएसँगै अब ट्राफिक नियम उल्लङ्घन गर्ने वा जथाभावी पार्किङ गर्नेहरूले जरिवाना तिर्न महानगरको कार्यालयसम्म धाउनुपर्ने झन्झट अन्त्य भएको छ। यसअघि जरिवाना भुक्तानीका लागि पुलचोक स्थित नगर प्रहरीको कार्यालयमा पुग्नुपर्ने बाध्यताका कारण सेवाग्राहीले निकै समय खर्च गर्नुपर्ने अवस्था थियो। अब भने उल्लङ्घनकर्ताले घटनास्थलमै QR code scan गरी डिजिटल माध्यमबाट तत्काल जरिवाना भुक्तानी गर्न सक्नेछन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले ललितपुर महानगरलाई स्मार्ट सिटीको अभियान अन्तर्गत अगाडि बढाउन स्मार्ट स्ट्रिट लाइट र इन्टेलिजेन्ट ट्राफिक लाइटपछि यो अर्को महत्त्वपूर्ण कदम भएको बताउनुभयो। यस प्रणालीलाई कानुनी, प्रशासनिक र राजस्व सङ्कलनका दृष्टिकोणले परीक्षण गरेपछि पूर्ण रूपमा कार्यान्वयनमा ल्याइन लागि हो।
गल्ती गरेकाहरूले पनि खुसीका साथ जरिवाना तिर्नको निमित्त उहाँहरू लालायत हुनुहुनेछ।
महानगरका अनुसार यो प्रणाली सोमबारदेखि नै लागू भएको छ।
उहाँहरूले चाहिँ on the spot immediately QR code मार्फत भुक्तानी गर्दाखेरिको अवस्थामा त्यो कति पैसाको जरिवाना लाग्यो भन्नेतर्फ उहाँहरू पक्कै पनि लाग्नुहुन्न। मेरो जब चाहिँ फास्ट भयो, छिटो गरेँ, मैले राम्रैसँग चाहिँ काम कुरो टुङ्ग्याएँ भन्ने किसिमको भाव र भङ्गी त्यहाँ झल्किन्छ। तसर्थ यो कामको चाहिँ अब शुभारम्भ आजैदेखि भएको चाहिँ मैले घोषणा गरेँ।
ललितपुरका नगर प्रहरी प्रमुख सीताराम हातेछ्युको सक्रियतामा सुरु भएको यो प्रविधिले जरिवाना तिर्ने प्रक्रियालाई छिटो र प्रभावकारी बनाउने विश्वास लिइएको छ। भारतीय पक्षले नेपाली चिया निकासीमा विभिन्न बहानामा अवरोध सृजना गरेपछि आजदेखि इलामका चिया उद्योगहरू बन्द भएका छन्। भारतले गुणस्तर जाँचको बहानामा 1.5 महिनादेखि नेपाली चिया निर्यातमा अडचन खडा गरेपछि उद्योगीहरूले आजदेखि उद्योग बन्द गर्ने निर्णय गरेका हुन्। उद्योग बन्द निर्णयसँगै पहाडका 56वटा र तराईका 30वटा सिटिसी चिया उद्योग प्रभावित भएका छन्। उद्योग बन्द हुँदा यस क्षेत्रमा कार्यरत हजारौं मजदुर र हरियो पत्ती बेच्ने किसान प्रत्यक्ष मारमा परेका छन्। भारतीय भन्सारमा नेपाली चियाको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाइने र त्यसको रिपोर्ट आउन 15 देखि 20 दिनसम्म लाग्ने झन्झटिलो प्रक्रियाका कारण भारतीय चिया आयातकर्ताहरू पछि हटेका छन्। भारतले 1 मे 2026 देखि नेपालबाट आयात हुने चियामा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर अर्थात् NOP लागू गरेको छ। इलाममा वार्षिक 65 लाख किलो र झापामा वार्षिक 2 करोड किलो चिया उत्पादन हुने गर्छ। यहाँ उत्पादित चियाको 90% बजार भारत हो। भारतीय चिया बोर्डले नेपाली चियाको गुणस्तर परीक्षणका नाममा भारत पुगेको करिब 2 लाख किलो चिया आयातकर्ताको गोदाममै थन्क्याएको र निकासी अवरुद्ध हुँदा 10 लाख किलोभन्दा बढी चिया उद्योगमै कुहिने अवस्थामा रहेको सूर्योदय अर्थोक्स टी प्रड्युसर एसोसिएसन नेपालले जानकारी दिएको छ। यो विषय सदनमा समेत उठेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङले नेपाली चिया निर्यातमा देखिएको अवरोध हटाउन दीर्घकालीन समाधान खोज्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। महोत्तरीको भङ्गाहा नगरपालिकाका 73 गरिब, विपन्न तथा दलित परिवारले नयाँ घर पाएका छन्। गत वर्ष रातो खोलामा आएको बाढीले घर भत्काएपछि त्रिपाल मुनि जीवन बिताउन बाध्य यी परिवार अहिले सुरक्षित आवास पाएपछि खुसी भएका छन्।
महोत्तरीको भङ्गाहा नगरपालिका 6 जमुनियाकी रिता देवी सदा गत वर्ष आएको बाढीले घर भत्किएपछि त्रिपालमुनि आफ्ना बालबालिकासँग जीवन बिताउन बाध्य हुनुहुन्थ्यो। वर्षा होस् वा चर्को घाम, कमजोर आर्थिक अवस्थाका कारण सुरक्षित घर बनाउने सपना उहाँका लागि निकै टाढाको विषय बनेको थियो। तर अहिले रिता देवीको जीवन फेरिएको छ। त्रिपालको अस्थायी बास हटेको छ र उहाँले सुरक्षित घर पाउनु भएको छ। घर पाएसँगै बालबालिकाहरू नियमित रूपमा विद्यालय जान थालेका छन् भने परिवारको दैनिकी पनि सहज बनेको छ।
टूटि गेल, मारे रहली, एकदम ढौसा भए गेल रहलै। अब ढोआ कौड़ी न रहलै बनाबेला। आब स्कूल से सर सब देलकै तऽ हमरा बहुते खुशी लगलै। टॉयलेट देलकै, टॉयलेटो न रहलै तऽ टॉयलेटो देलकै, तऽ अपने सोहो कऽ के ईंटाके जोड़ लेलियै, बना लेलियै, ओहो बहुते खुशी है। आ पानी पियला नहीं ठा अथी कल उल तऽ कल देती, फेर सर सबके देतै, बच्चो सबके गार्जियन सब सब खुशी छी हमसब।
यस्तै अवस्था थियो भङ्गाहा नगरपालिका 4 बनरा टोलकी सुमित्रा सिंहको पनि। वर्षायाम सुरु भएसँगै बालबालिकालाई कहाँ सुरक्षित राख्ने भन्ने चिन्ताले उहाँलाई सताइरहन्थ्यो। घर नहुँदा खुला आकाशमुनि रात बिताउनु पर्ने बाध्यता थियो। अहिले भने सुमित्राको परिवारले पनि आफ्नै घर पाएको छ। सुरक्षित सानो पाएपछि उनीहरूको जीवनमा स्थायित्व र भरोसा थपिएको छ।
चुबित रहलै, अब एके हना घर रहलै, अथी भंगा नगर पालिका। बाल बच्चा सबके सब सुतेला दिक्कत होइत रहलै, पानि पड़ैत रहलै, सब बैग जूता सब पीत रहलै। तब ठीक है, निमने घर द्वार।
आब खुशी छियै?
खुशी से।
रिता देवी र सुमित्रा सिंह त प्रतिनिधि पात्र मात्र हुन्। भङ्गाहा नगरपालिकाका यस्तै 73 गरिब, विपन्न तथा दलित परिवारले नयाँ घर पाएका छन्। 1,01,71,574 रुपैयाँको लागतमा निर्माण गरिएका 73वटा घरबाट 375 जना प्रत्यक्ष लाभान्वित भएका छन्। वर्षौंदेखि घरविहीन वा कमजोर आवासमा बस्दै आएका परिवारका लागि यी घर केवल भवन मात्र होइनन्, सुरक्षित भविष्यको आधार बनेको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव शाहले बताउनुभयो।
घर बना देलकै, ताहिके लेल हम सम्पूर्ण नगरवासीके तरफ से, हम अपना व्यक्तिगत तरफ से बहुत बहुत धन्यवाद दिएला चाहै छी। साथ साथै हम आबैवला दिनमे सेहो ई कार्यक्रम कंटिन्यू भऽ के रेगुलर रूपमे अपने सब कऽ देबै, सो हम खास करके डोनर संस्था से हम आग्रह करेला चाहै छी।
भङ्गाहा नगरपालिकाको समन्वय तथा गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा निर्माण गरिएका यी घरसँगै बालबालिकाका लागि आवश्यक शैक्षिक सामग्री समेत उपलब्ध गराइएको छ।
अस्ति भर्खरै यही ठाउँमा आउँदाखेरि यहाँको यो सानो बच्चा चाहिँ तल निहुरेर छिरिरहेको थियो। तपाईँहरू कसरी छिरिराख्नु भएको थियो मैले हेरेको थिएँ। अब अहिले सिधा छिर्न पाउनु भएको छ, बच्चाले पिङ खेलिरहेछ, खुसी लाग्छ यो देख्दाखेरि। परिवर्तन हाम्रो जीवनकालमा हुनुपर्छ। हामीले परिवर्तन गरेनौँ भने कसले गर्ने? हामी जिम्मेवार भएनौँ भने को हुने? मेरो संस्थाको जिम्मेवारी मात्रै होइन होला नि त। एउटा नेपाली नागरिक भएको नाताले म यहाँ बसिरहँदा मैले समय, मेरो जीवनको समयलाई यहाँ व्यतीत गरिरहँदाखेरि तपाईँहरू केही किसिमको परिवर्तन छोड्न सकेँ भने, केही काम गर्न सकेँ भने मेरो लागि सबभन्दा ठुलो कुरो हुन्छ होला नि त। मेरो आमा बुवा खुसी हुनुहुन्छ होला, मेरो बुवा आमाको लागि मैले सबभन्दा ठुलो काम त्यही गरेको हुन्छ होला।
आफ्नै घर पाएपछि यी परिवारका अनुहारमा खुसी झल्किएको छ। कुनै बेला वर्षाको पानी र हावाहुरीबाट जोगिन सङ्घर्ष गर्ने परिवार अहिले आफ्नै आँगनमा बसेर नयाँ सपना बुन्न थालेका छन्। स्थानीय तह, सामाजिक संस्था र समुदाय बीचको सहकार्यले वास्तविक आवश्यकतामा केन्द्रित भएर काम गर्दा नागरिकको जीवनमा सकारात्मक परिवर्तन सम्भव हुन्छ भन्ने उदाहरण भङ्गाहाको यो पहलले प्रस्तुत गरेको छ। AP1 टेलिभिजनका लागि महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।
चालु आर्थिक वर्ष सकिन लाग्दा पुँजीगत खर्च जम्मा 32.53% मात्रै भएको छ। महालेखा परीक्षक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि 4 खर्ब 78 अर्ब रुपियाँ पुँजीगत बजेट विनियोजन गरिएकोमा 11 महिनाको अवधिमा मात्रै 1 खर्ब 32 अर्ब रुपियाँ खर्च भएको छ। यसले असार महिनामा हतार हतार बजेट सक्ने असारे विकासको प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाउने सङ्केत गरेको छ। विकास निर्माणका काममा ढिलासुस्ती देखिए पनि सरकारी संयन्त्र सञ्चालन, तलब भत्ता तथा ऋणको सावा ब्याज भुक्तानीमा भने उल्लेख्य खर्च भएको छ। यस अवधिमा चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब रुपियाँ विनियोजन गरिएकोमा 56.91% अर्थात् 9 खर्ब 8 अर्ब रुपियाँ खर्च भइसकेको छ। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ सबैभन्दा बढी 81.47% खर्च भएको छ। 3 खर्ब 75 अर्ब रुपियाँ विनियोजन गरिएकोमा 3 खर्ब 5 अर्ब रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा खर्चसँगै सरकारको आम्दानी पक्ष पनि कमजोर देखिएको छ। जेठ मसान्तसम्म लक्ष्यको जम्मा 73.06% मात्रै राजस्व सङ्कलन भएको छ। असार मसान्तसम्ममा 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखिएकोमा हालसम्म 10 खर्ब 81 अर्ब रुपियाँ मात्रै सङ्कलन भएको छ। त्यसैगरी वैदेशिक अनुदानतर्फको अवस्था पनि सन्तोषजनक छैन। सरकारले 53 अर्ब 44 करोड रुपियाँ बराबरको अनुदान प्राप्त हुने अनुमान गरेकोमा हालसम्म जम्मा 22 अर्ब 88 करोड रुपियाँ मात्रै प्राप्त भएको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले घटेर बन्द भएको छ। सोमबार नेप्से परिसूचक 12.26 अङ्कले घटेर 2711.56 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.96 अङ्कले घटेको छ। नेप्से घटे पनि कारोबार रकम भने घटेको छ। शुक्रबार 4 अर्ब 34 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा 350 स्टकको 51,702 पटकको कारोबारमा 4 अर्ब 41 करोड 20 लाख 48 हजार रुपियाँ बराबरको 1 करोड 7 लाख 39 हजार किता सेयर खरिद बिक्री भएको छ। आज पनि दुई स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। सोपाल फर्मास्युटिकल्स र एपोलो हाइड्रोपावरको सेयर सर्वाधिक सर्किट लेभलमा कारोबार भएको हो। अब सुन चाँदीको भाउ। नेपाली बजारमा सुन चाँदी दुवैको मूल्य बढेको छ। सुन प्रति तोला 5000 रुपियाँ र चाँदी तोलामा 120 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 2,98,200 रुपियाँमा कारोबार भयो। आइतबारको बजारमा सुन प्रति तोला 2,93,200 रुपियाँमा कारोबार भएको थियो। पछिल्ला दिनमा सुन चाँदीको मूल्य निरन्तर रूपमा बढेको छ। त्यस्तै चाँदी प्रति तोला 5015 रुपियाँमा खरिद बिक्री भएको छ। आइतबारको बजारमा चाँदी प्रति तोला 4895 रुपियाँमा खरिद बिक्री भएको थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब बाँकी समाचार। इरान र अमेरिका विगत 3.5 महिनादेखि जारी द्वन्द्व अन्त्य गर्ने समझदारीमा पुगेका छन्।
दुई मुलुकका प्रतिनिधिबीच आगामी शुक्रबार स्विजरल्यान्डमा द्वन्द्व अन्त्यका लागि साझेदारी पत्रमा हस्ताक्षर हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस समझदारीलाई दुवै पक्षले जितका रूपमा अर्थ्याएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समझदारीसँगै इरानमाथिको समुद्री नाकाबन्दी अन्त्य हुने घोषणा गरेका छन्। उनले स्ट्रेट अफ हर्मुज पनि खुल्ला हुने जनाएका छन्। उनले हर्मुज स्ट्रेटबाट आवत जावत गर्ने पानी जहाजले कुनै शुल्क तिर्नु नपर्ने पनि उल्लेख गरेका छन्। इरानी फौजको खताम अल अनबिया केन्द्रीय मुख्यालयले दुश्मनहरूलाई आत्मसमर्पण गर्न बाध्य पारेको टिप्पणी गरेको छ। इरानको राज्य सञ्चालित इर्ना समाचार संस्थाले सहनशील र गौरवशाली इरानी जनताको प्रशंसा गर्दै अमेरिकी र जायोनी दुश्मनलाई लज्जास्पद रूपमा हार स्वीकार्न र आत्मसमर्पण गर्न बाध्य पारेको जनाएको छ। इजरायली अस्तित्व स्वीकार नगर्ने इरानले इजरायलका लागि जायनी दुश्मन, जायनी सत्ता वा जायनी एकाइका जस्ता शब्द प्रयोग गरेको छ।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
फिफा विश्वकप 2026 अन्तर्गत खेलमा आइभोरी कोस्ट विजयी भएको छ। नेपाली समय अनुसार आज बिहान अमेरिकाको फिलाडेल्फिया रङ्गशालामा भएको खेलमा इक्वेडरलाई 1-0 गोल अन्तरले हराउँदै आइभोरी कोस्ट विजयी भएको हो। खेलको 80औं मिनेटमा म्यान्चेस्टर युनाइटेडका एफसीमा आबद्ध आइभोरी कोस्टमा अमान्ट डियालोले गोल गरेका थिए। सो गोल नै निर्णायक गोल बन्यो। फिफा वरीयताको 32औं स्थानमा रहेको आइभोरी कोस्ट 12 वर्षपछि विश्वकप प्रतियोगितामा फर्किएको राष्ट्र हो। यस्तै समूह एफ अन्तर्गतको खेलमा एसियाली पावर हाउस जापानले नेदरल्यान्डसँग बराबरी खेलेको छ। आज बिहान भएको खेलमा दुवै टोलीले 2-2 गोल गरेका थिए। पहिलो हाफमा गोलरहित बराबरी सकिएको थियो भने दोस्रो हाफमा 4 गोल भएको थियो। बराबरीसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। यस्तै आज नै भएको अर्को खेलमा 4 पटकको विश्वकप विजेता टिम जर्मनीले क्यारेबियन राष्ट्र कुराकाओलाई 7-1 गोल अन्तरले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। अमेरिकाको ह्युस्टन स्टेडियममा भएको खेलमा जर्मनीले पहिलो हाफमा 3 गोल गरे भने खेलको दोस्रो हाफमा 4 गोल थपेको हो। खेलको 21औं मिनेटमा कुराकाओका लिभानो कमन्सियाले गोल गरेका थिए। यो जितसँगै जर्मनीले महत्त्वपूर्ण 3 अङ्क जोड्दै समूह ए को शीर्ष स्थान बनाएको छ। यस्तै आज बिहान नै भएको खेलमा स्विडेनले ट्युनिसियामाथि 5-1 अन्तरले शानदार जित निकालेको छ। मेक्सिको मन्टेरी रङ्गशालामा भएको खेलमा स्विडेनले महत्त्वपूर्ण जित निकाल्दै 3 अङ्क जोडेको हो। ट्युनिसियाका अमर रेकिकले सान्त्वना स्वरूप 1 गोल फर्काएका थिए। सातौं पटक विश्वकप सहभागी भएको ट्युनिसिया पहिलो पटक समूह चरण पार गर्ने लक्ष्यमा स्विडेनसँग पहिलो खेलमा पराजित हुन पुगेको हो। खेलकुदपछि अब मौसम सम्बन्धी समाचार। नेपालमा सामान्यतया जुन 13 मा मनसुन प्रवेश गर्ने भए पनि यस वर्ष हालसम्म पनि मनसुन भित्रिएको छैन। जल तथा मौसम विज्ञान विभागले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा उपग्रह तथा मौसम पूर्वानुमानका आधारमा मनसुन आगमन अझै केही दिन ढिलो हुन सक्ने जनाएको छ। विभागका अनुसार हाल नेपालमा पश्चिमी वायुको सक्रियतासँगै स्थानीय वायुको प्रभाव कायम रहेको छ। यसकारण विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा मेघगर्जनसहित मध्यम वर्षाको गतिविधि देखिएको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एकपछि अर्को मन्त्रीका आपत्तिजनक अभिव्यक्ति, ठेकेदारको खुट्टा भाँच्ने भौतिक पूर्वाधार मन्त्री लम्सालको धम्कीको सर्वत्र आलोचना, जिम्मेवार बन्न विपक्षी दलको सुझाव। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारको बजेट सार्वजनिक। बागमतीको सर्वाधिक हुँदा कर्णालीको सबैभन्दा कम, सुदूरपश्चिममा सत्तारूढ बीच हानथाप। गुणस्तर परीक्षणको बहानामा नेपाली चिया भारतमा निर्यात ठप्प, इलाममा चिया उद्योग बन्द। समाधानका लागि सरकारसँग कूटनीतिक पहलको माग। अमेरिका र इरानबीच शान्ति सम्झौता गर्न सहमति। आगामी शुक्रबार औपचारिक हस्ताक्षरको तयारी। इजरायलको फरक अभिव्यक्तिले मध्यपूर्वमा भने अन्यल। र विश्वकप फुटबलमा ट्युनिसियामाथि स्विडेनको फराकिलो जित, जापान र नेदरल्यान्ड्सको बराबरी, आइभरी कोस्टसँग इक्वेडर पराजित। एपी न्युज टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
AP1 news टाइमका साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नामी college.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Feel it all with Coca-Cola.